हजुर।
अलिअलि कपुर लाउनु पर्थ्यो नि, टक्कै हुन्छ नि।
काममा सक्सेस भएर जाओस् भनेर सम्झिदिइहाल्नुहोस्।
पिकअपमा सानो हाल्दै थियो कि
पिकअपमा सानो कहाँ कहाँ घरमा हो।
मैले उसलाई चाहिँ फिल्डमा फिल्डमा गएर त्यसमा बसेर।
हजुर।
लाउनु।
ए होइन, दोर्जी त पर मस्त छ बाटो छैन।
उडेकै।
Ribu sangye dombara idom sambhava siddha sarva dharma sambhava siddha vo etam bengal san dipa sanimi ke bona tamche yunsa la jiden ne jiden de bang pachima ke uma uma ke sanjo punjen jamba de sangye zadang ke do da lama yidan khando dang se ke nambe dala site ki prana sangye ke zete je la lunda tame dala ne ke bene jene ne brala lunda tame dala ne ta je be ba la yi je je be dagi lunda temba je ke be lunda ke de je ke ser ke jene ne brala lunda tame dala ne ke de me de na pa je je ke dagi lunda temba je ke be lunda ke de se ke la ye jene ne brala lunda tame dala ne yin je de be ke ma je je ke dala sang dagi lunda temba je ke be lunda ke de se ke jene jene ne brala lunda tame dala ne ke de me ta je je ke dala sang dagi lunda temba je ke be lunda ke de se ke jene jene ne brala lunda tame dala ne ke de me de na da je je ke dala sang dagi lunda temba je ke be lunda ke jene jene ne brala jiwa da lama sang je be lunda temba je ke be lunda ke de se panna ke be lama sang parga lunda de braja me le nama sang me ke lunda ke be lunda ke de se lula se de ne na sa lunda lunda temba je ke be lunda ke de se ke be de no ba dang bola da la so la dang da la de me ke dagi lunda temba je ke be lunda ke de se ke je lunda yin da ke lula de be ke je ke nga la de me je ne ke se la de me je ne ja bar je shi bar jo che da de me ke ne ke na se um ba de ne do je ne ke me de ne ke de ne ke me de gyalo gyalo la gyalo ta che de me je ne ke ne da de me je ne ke za we de lin dom bar jom sarva bisaya sama du sa राख्दिनु सब गाने जग्गा छैन र आएकोमा हाल्नु नि हाल्नु।
राखिदिनुहोस् न, आमा हालिदिनुहोस्, आमा
म जेठो तेजो ताजो रिम्बो जे जेता कजे लुन्दा इन्दा ने इन्दा कजे लुन्दा इन्दा नम सेला वन्दा त मेजल धन्य कि जे त मेन्दो जे ने कुन्दो सोबा दुस हो मेन्जा आये के सो हाये हे तन्चे के दा म जे ने के इन्दा के लुन्दा इन्दा नम सेला वन्दा त मे के नम देला के जे दे रद्र दाङ के वे के दा र मेदिन नन्दा के जे र मेदिन ने के लेके टिले कुला उन्द्र से जे के दा त मा जे नम जैसे के जे बुला दे नन्दा के जे र मेदिन ने के दुने के जे र ये टुबा के जे त मे के वा को माता के जे त मे के ला बो के ने के जे त बे र सिन चे छना के दा र मेदिन रोजे के ने जे मा जे गाउँ माता के जे त बे र बोला ता के जे त बे द न डला के जे त बे द न डला के जे त मे दे खसे के दे उर न चिने के दा त मे ने के टिने के जे त मे दिन दोने के जे त मे चिना या चिना वा जे त बे ठिले जो राम यम कम श्री के सब मे पा इसे के दो चे के चो चम्बा रिन्चेन चगे लामा दम्बा दङ देसे दम्बा सिद्ध रब्ज ला के बा इसे खण्ड ला चन्नम श्रीकिन देसे दमे जे मगे के जे दमे जे न दान दिने के जे दा यन जे कादे के जे दा चिमरा ला श्रीकिन देसे दमे जे ngade ke ringa summa da sa de ke je da ke ni ke da lo da ga da umbra la sirgin de se da me de so se ke ba de la ma da ke je da be khan do je mo ma ke je da ne cha na da jo ne ke je da be lon jo jo se da se ke ne bra se da wan do se da me bra chal do so om sarva tistam bajaye so ha
राम्रो प्रार्थना गरेर फुटाउनुहोस्, यसलाई अलिक सार्नुहोस् साङलाई।
भेट्छ।
तातो छ कि
ढुङ्गा काट्यो
राम्रो फुटाउनुहोस्,
अलिक धेरै हान्नु चाहिँ त्यहाँ परेमा लाग्ने।
के वैसा यम पदने सानी जे के बला मा चले दर्जे को मेटे के जे खुल्लो टुबाई अतिने मानम के टासी सो से जे के दा मे जे नम से जे के दा मे जे के दा मे ने के टवारी दो मे वस्र दा यिन जे ले जे के बेटा जे सो ला यिन बेटा से जे को दे के जे दे के या ने तन जे बवा टनी दिन दा बचे के बेटा सी सो री टसी प्रवत ने जे ने के पो जे मे नम से के जे वैसा सामे के जे के टसी सो चिना सवेरी तन जन जम्बो तगे ले जे मे के ने के कदर के जे मे जे के जे मे के टसी सो टिचर कुन्दो सम्बो जे ने के दुने के बहिन के दुने के नेत्र उन्जे जबे दे द बचे के बेटा सी सो खन लगा
त्यो खन्नुहोस् सातपल्ट।
सातपल्ट खाना।
के सिजे के दादा के मे चना मे चे के दादा मे डो वाई डो दे के छे दे मे के वाई सिंद्रा खसर पर वा दोजे म दे के दे ने के मा स ने के स ने ख ख दे दे स
आठ भाग।
तागे उन्जे जिम्बा तागे थमा या ग्या।
म नितेश गुरूङ, वार्ड नम्बर 17 पार्षद है। र विशेष गरी आज 30 तारिक है, वार्ड नम्बर 17 यो हाई स्कुलको प्राङ्गणमा लुइस जुब्लीको छेउमा एउटा दुईवटा हाम्रो शिलान्यास भएको छ दार्जिलिङ म्युनिसिपालिटीद्वारा है। एउटा बिलम्बर रोडको यो फुल मेस्टिक हुनेछ है। र अर्को एउटा स्केपल रोड यता जहाँ हाम्रो यता अरुण कल्याण समाजहरू छ, त्यहाँनिर स्टेसनको समाजहरू छ, त्यहाँनिर यो चारवटा, विशेष गरी यो चारवटा गाउँलाई लिएर चाहिँ यो दुईवटा एउटा शिलान्यास भइरहेको छ। र यो शिलान्यासको जुन कार्यक्रम छ यो दार्जिलिङ नगरपालिका दिपेन ठकुरीज्यूको अगुवाईमा धेरै काम भएर आज दार्जिलिङको 32वटा वार्डमा धेरै यस्तो रोडको शिलान्यासको कार्यक्रम भइरहेको छ। र यो शिलान्यास हुनुको एउटा उद्देश्य के छ भन्दाखेरि चाहिँ तपाईँले जब भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चिफ प्रेसिडेन्ट अनित थापाज्यूले मलाई टिकट दिनुभएको थियो, यो वार्डलाई तिमीले हेर्नुपर्छ, यो वार्डलाई तिमीले डेभलपमेन्ट गर्नुपर्छ भनेर जुन मलाई एउटा टिकट सुम्पिएको थियो र त्यो टिकट सुम्पिँदाको निम्ति हामी इलेक्सनमा सबैजना उठ्नु नै पर्छ। र इलेक्सनको टाइममा म उठ्दाखेरि, म सबैको घरमा डुल्दाखेरि, सबैको गाउँमा डुल्दाखेरि गुनासो यही नै थियो कि यो बिलम्बर रोडको एकदमै जीर्ण अवस्था छ, यो एसके पल रोडको एकदमै जीर्ण अवस्था छ, यहाँनिर टोइलेटको लाइन बगिरहेको दिनरात बगिरहन्छ। यो टोइलेटको लाइन बगेको तपाईँको लगभग 20-25 वर्ष भइसक्यो होला है। र यही उसलाई देखेर जुन प्रकारले हाम्रो वार्डको सबैजना पब्लिकहरूले बिजिपिएमलाई सपोर्ट गर्नुभएको छ है, यही सपोर्टलाई लिएर चाहिँ हामी दार्जिलिङ म्युनिसिपालिटीमा जब जान्छौँ त्यसलाई हामी यही ऊर्जालाई लिएर चाहिँ हामी काम गर्दाखेरि चाहिँ आज यसको फलस्वरूप चाहिँ यो दुईवटा बाटोको चाहिँ शिलान्यास भएको।
यो काम कहिलेदेखि सुरु हुनेछ?
यो काम चाहिँ तपाईँको अब मोटामोटी हप्ता दिन 10 दिनभित्रमा सुरु भइहाल्छ, किनभने अहिले चारैपट्टि विन्टर सिजनले गर्दाखेरि चाहिँ तपाईँको यो विन्टरमा नै प्रायः बाटोको काम हुन कारणले गर्दाखेरि उहाँहरूले हट मिक्स प्लान्ट ल्याउनुपर्छ, तपाईँको म्यास्टिकको कुकरहरू ल्याउनुपर्छ। त्यसले गर्दाखेरि चारैपट्टि यो काम भएकोले गर्दाखेरि चाहिँ सायद कन्ट्र्याक्टरलाई पनि अलिकति साह्रै नै होला यो बुकिङ गर्नुको निम्ति र उहाँहरूले कोसिस गर्दै नै छ। उहाँहरूको टिम त अलरेडी आइसकेको छ र यो भोलिदेखि यो जुन यो टोइलेटको लाइन छ, यो टोइलेटको लाइन चाहिँ भोलिदेखि चाहिँ चाँडोभन्दा चाँडो कन्ट्र्याक्टरलाई हामीले गरिदिनु भनेर हामीले उहाँलाई भनेको छौँ।
यो मियाद कतिसम्म छ? यो मियाद काम सक्ने?
यो मियाद त कन्ट्र्याक्टरले एकताल सुरु गरेपछि महिना दिनभित्रमा उहाँहरूले तुरिदिनुहुन्छ, बेसी लाग्दैन यो बाटोको काम।
कति किलोमिटर जस्तो होला बाटो?
यो किलोमिटर त लगभग अब हामीलाई याद भएन, हाम्रो एसी आउनुभएको छ, तर यसको अमाउन्ट चाहिँ तपाईँको बिलम्बर रोडको 39 ल्याक्स समथिङ छ र तपाईँको एसके पल रोडको 24 ल्याक्स कति छ।
नमस्कार सम्पूर्णमा। र आज 17 नम्बर वार्ड हामी यहाँ आज भेला भएको छौँ यो शिलान्यासको कार्यक्रममा। र आज हामी भेला हुनको औचित्य के छ भन्दा यहाँनिर जुन चाहिँ अहिले मेरा भाइ काउन्सिलर साहब नितेश गुरुङज्यूले जुन कुरा भन्नुभयो कि यो बिलम्बर रोड, यो एक्सेपल रोड, यो धेरै धेरै सालदेखिको उहाँहरूको प्रब्लम थियो। यो उहाँ इलेक्सन उठ्दाखेरि पनि यो इलेक्सन मा उहाँले एउटा के बाचा राख्नु भएको थियो कि यो जग्गालाई म बनाएर देखाउँछु भनेर, र आज त्यो बाचा चाहिँ उहाँको परिणत हुन गएको छ र त्यो बाचालाई उहाँले वार्डवासीमा माझमा ल्याउनु सक्नुभएको छ र त्यसलाई पूर्ण गर्नु सक्नुभएकोमा उहाँलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु। र यो हाम्रो बोर्डको एउटा अचिभमेन्ट हो र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा श्रीमान अनित थापाज्यूको मार्गदर्शन र आशीर्वादको एउटा फल आज हामीले फेरि पाउन सकेको छौँ। र त्यो जति पनि बाटोको कार्यक्रम हुँदै जाँदैछ, शिलान्यासको कार्यक्रम हुँदै जाँदैछ, यसको यथावत अझै हुनेछ र अरू वार्डमा पनि हुनेछ र काम पनि हुनेछ भनेर फेरि पनि भन्न चाहन्छु। र इभन म समाजका सम्पूर्ण समाजका वर्गलाई म भन्न चाहन्छु र जुन जुन वार्डमा काम भइरहेको छ त्यहाँका समाजलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि आएर त्यो कामहरूको निरीक्षण गरिदिनुहोस्, कामहरूको क्वालिटीको निरीक्षण गरिदिनुहोस् भनेर पनि भन्न चाहन्छु, ताकि पछि गएर यो दुई तिनजना यो मोबाइलहरू बोकेर आएर फेरि यो भएन त्यो भएन भन्ने खालके कुराहरू गर्छ। र म समाजलाई नै यो सौँप्छु कि समाजले नै आएर निरीक्षण गरिदिन्छ र काउन्सिलर साहब सँगैमा हुनुहुन्छ, उहाँले पनि त्यसलाई पुरा निरीक्षण गर्नुहुन्छ भन्ने। र जति पनि म्युनिसिपालिटी क्षेत्रमा अब बाटोको काम भइरहेको छ त्यसको निरीक्षण गर्नको हेतु म आफै स्वयं चेयरम्यान पनि म गएर त्यो निरीक्षण गर्नेछु, क्वालिटी चेक गर्नेछु भन्ने म हाम्रा जनताप्रति भन्छु। र अब त्यो एउटा चस्मा लगाएर बसेको त्यो जनता हाम्रो एउटा जग्गामा बस्नुभएका हाम्रा जनसाधारण छ, उहाँहरूलाई पनि भन्छु कि अब हामी जागरुक हुनुपर्छ, अब सोच हाम्रो बदलिनुपर्छ र अब नयाँ सोच नयाँ विचार अनित थापाज्यूको जुन चाहिँ शान्ति र शान्त पहाडको जुन चाहिँ सोच छ त्यो शान्त पहाडको सोचप्रति हामी लागि पर्नुपर्छ भनेर पनि आज मेसेज दिन चाहन्छु र सम्पूर्णलाई फेरि ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
उनीहरूले बनाइदिन्छ उनीहरूले।
होइन, सिमेन्ट लाउनु दिँदिनँ म। अब एकताल बनिएपछि चाहिँ म सिमेन्ट लाउनु दिँदिनँ।
नबनाउनु न।
म भइन्जेल चाहिँ
डस्टबिन बनायो भने त फेरि तपाईँको सबै मैला फ्याँकेर झन् बिगारिदिँदो रहेछ।
अब उतापट्टिको कस्तो भयो बाटो, टाइल्सको बाटो?
होइन, चाहिँ छैन नि त।
होइन, त्यही छ, कस्तो भयो?
यता चाहिँ यो माथि चाहिँ तपाईँको मेस्टिक हुन्छ, बुझ्नुभयो त?
उयो आउँदैन, के भन्छ यो निर्मल बन्धु
मेस्टिक चाहिँ तपाईँ के भन्दाखेरि चाहिँ अब 10 वर्ष, 10-15 वर्ष तपाईँहरूले कसै नेतालाई एप्लिकेसन चढाइरहनु पर्दैन, टुक्कै हुन्छ,
आउँदैन निर्मल बन्धु।
होइन, हाम्रो त आउँदै यिनीहरू त हिँड्ने पनि त उतैपट्टिबाट हो।
बुझ्नुभयो त? हो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पर्मानेन्ट मेस्टिक गरेको कारणले त्यो।
कस्तो छ त्यो टाइल्सको बाटो?
अन्त यो तपाईँको बाटो साटो कम्प्लिट भएपछि चाहिँ यहाँनिर एउटा लक लगाइदिएर चाहिँ एउटा चाबी धिरधामलाई, एउटा शिवालय र एउटा जुब्लीलाई दिने।
मैले ब्युटिफाई गर्दैछु। सिस्टम।
अब रात बिरात यहाँनिर जो पायो त्यसको गाडी पार्किङ गरेर पुरा गाउँलाई डिस्टर्ब गर्छ भन्दैछ कि। अन्त प्रायः गाउँ समाजको पनि अस्ति गुनासो त्यही नै थियो। अन्त हामी त्यही प्रकारले नै बसेर गरौँ न। अन्त म अलरेडी जुब्ली समाज र अरुण कल्याण समाजसँग त बसेर निरीक्षण कमिटी बनाएको छु।
के हुन्छ नि तपाईँहरू मैला
अनि तपाईँहरूको धिरधामको पनि तपाईँहरूको आफ्नै एउटा टिम बनाएर उयो गर्नुहोस् न ल।
होइन, छ कि नानी, टिम अलरेडी समाज छँदैछ कि, तर उहाँ चेयरम्यान साहबलाई पनि मैले भने, धिरधामको आधीसम्म बनाएर त्यहाँदेखि त माथि त छोडिदियो त।
हजुर हजुर हजुर। होइन, तपाईँको सिँढीसम्म हुन्छ आन्टी।
होइन, उतापट्टि त हो नि, तर धिरधाम जहाँ आउँछ मेन, अस्ति जहाँ टाइल्स लगायो आधी मात्रै गरेर त्यहाँदेखि त छोडिदियो त।
हजुर हजुर। टाइल्स भन्नुभएको?
हजुर।
ए, त्यसको चाहिँ बजेट त्यति नै हो कि त्यो जिटिएबाट भएको। अब नेक्स्ट फेज फेरि हाल्नुपर्छ नि हामी।
होइन, तपाईँहरूकै फेसबाट अलिकति त्यो त्यस्तै लगाइदिनुहोस् के अरे
हुन्छ हुन्छ, हामी गराइ,
ल, त्यो म्युनिसिपालिटीबाट यता गरौँ न।
यस्तो के पो भन्छ यसलाई, यही अलिकति लगाइदियो भने दुनियाँ आउँछ त्यो मन्दिरमा, टुरिस्ट आउँछ, सबै त आउँछ, त्यहीँनिर नै छोडिदिएको छ।
don't worry, don't worry. हुन्छ हुन्छ। होइन, हाम्रै लेभलबाट म गराउने ट्राई
हुन्छ हुन्छ, हामी हेर्छ नि।
यो रोडमा नि, यो रोडमा माथि त्यो
गर्छु। खोइ कन्डक्टर साहब, एउटा सानो तिमीले
ए कन्ट्र्याक्टर
गणेश दाजुको
नाप कि,
साहब पनि
बोजूको
हो, सानो नाप
चिनेको हो नि।
एउटा चौतारा बनाएको छ कि
कि त्यो टाइल्स कति लाग्दो रहेछ हो, मलाई भन, म स्पोन्सर गरिदिन्छु।
मन्दिरलाई सेवा हुन्छ। होइन, उ त्यसमै लगाइदिनु, तिम्रो यही काम हुन्छ, टाइल्स नलगाइदिनु।
यहाँ सर, यहाँ र भाइ र म मिलेर हामी
भत्काउनु भत्काउनु भन्दा चाहिँ आश्रमले चाहिँ अब रोडमै बनाएको छ नि त।
नि त्यो भत्काउनु भन्नुहुँदैछ, तर त्यो चाहिँ आशीर्वाद दिइहाल्नुहुन्छ नि तपाईँ यस्तो राम्रो कामको लागि।
तपाईँको आशीर्वाद
भगवान्कै मन्दिरकै त्यहाँ छोडिदियो।
फेरि अर्को कुरा के छ भने ऊ एउटा भुटपुर
ल बुझ्यो, यो मलाई
अब उहाँले भन्नुभएको छ, म तिमीलाई पक्रिन्छु।
टुरिस्टमा छ नि, हो नि त, वार्डको उसको नाममा बनाएको छ नि त, दाजुभाइको लिएर हो।
ए
अब बोर्ड त उतापट्टि उनीहरूको जग्गा छ, उतापट्टि बोर्ड लगायो भने भयो नि त। अब त्यो चौतारा चाहिँ अब यो रोडमा अब यस्तोमा छ, यस्तोमा बनाएको छ चौतारा, अब त्यो किन भएको?
हुन्छ, जो भत्काउनु आउँछ नि म भत्काइदिनु न, मसँग बात गर्नाले भत्काइदिनु नि त। ल, बरु त्यो यता बाटो बनाउँदा बनाउँदा त्यो पेन्टिङ चाहिँ गरिदिन्छु नि।
त्यो पेन्ट गऱ्यो भने भयो।
पेन्ट गऱ्यो भने उनीहरूले बुझिहाल्छ म्युनिसिपालिटीले गरेको भनेर।
होइन,
हजुर,
ए जाउँ तँलाई कहाँ जाउँ?
हुन्छ, त्यसको लागि आज हामी फेरि एकताल मिटिङ बस्छ।